नमस्ते। आजको यात्रा भन्दा पनि दर्शन रहेको छ बुढ़ानीलकण्ठ मन्दिर। यो नेपालको काठमाडौँ जिल्लामा पर्दछ र यो प्रसिद्ध तीर्थस्थल हो। यो चाहिँ काठमाडौँको उत्तरतर्फ शिवपौडी डाँडाको काखमा अवस्थित छ र यो मन्दिर महाविष्णुको मन्दिर हो। यो प्रसिद्ध हिन्दू मन्दिर हो। प्राचीन समयमा समुद्र मन्थन गर्दा बहुमूल्य रत्नहरू र अमृत समेत उपलब्ध हुँदा भयङ्कर कालकूट विष पनि अगाडि पर्न आएकोले देवता र असुर बीच कोलाहल मचियो। भगवान शिवले कोलाहललाई साम्य पार्न उक्त विष पान गर्नुभयो। उक्त विष निल्न उपयुक्त नभएकोले आफ्नो घाँटीमा अड्काएर राख्नुभयो। त्यही मानेमा यो मन्दिरको नाम पनि बुढ़ानीलकण्ठ अर्थात् शिवजीसँग जोडिएको छ। पुरानो निलो कण्ठ भनेर शिवजीको मन्दिर पनि चिनिन्छ। हुन त यस मन्दिरमा भगवान विष्णुको विशाल शालिग पानीमा तैराएर राखिएको छ। आज 2082 साल वैशाख 1 गते यस मन्दिरमा हिन्दू धर्मावलम्बीहरूको अत्यन्त घुइँचो र भिड देखिन्छ। यो मन्दिरको बारेमा भन्नुपर्दा किंवदन्ती अनुसार भगवान बुढानीलकण्ठको मूर्ति निकै पुरानो मूर्ति हो। यो कुन समयमा कसले बनाएको हो भन्ने कसैलाई ज्ञात छैन। किंवदन्ती अनुसार एक किसानले आफ्नो खेतमा खन्दा उक्त मूर्तिको औँलाबाट चोट लागि रगत समेत देखिएको र पछि त्यस स्थानलाई उत्खनन गरी हेर्दा विशाल मूर्ति भेटिएको हो भन्ने भनाइ पनि रहेको छ। आज कृष्ण प्रतिपदा पनि परेको छ। त्यस मानेमा पनि बुढ़ानीलकण्ठ मन्दिरमा भक्तजनहरूको धेरै भिड देख्न सकिन्छ। आजबाट 2082 सालको सुरुवात भएको छ। यस वर्षले तपाईँको जीवनमा सुख, शान्ति, स्वास्थ्य र समृद्धिको वर्ष ल्याओस्। जुनसुकै कठिनाई भए पनि वर्षमा नयाँ आशा र सफलता मिलोस्। तपाईँ र तपाईँको परिवारलाई नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। नयाँ सपनाहरू, नयाँ प्रेरणा र नयाँ ऊर्जासहित अगाडि बढौँ। धन्यवाद।